भन भन भाइ हो, ए भन भन बहिनी हो।
जानु।
दिन्छु। पुण्यजी, हाम्रो जयकिशनजी, हाम्रो नम्बर 1 बस्नेतजी होइन, हामी सबै।
तर दिपेन्द्र सर, तपाईँलाई माया त धेरै गर्ने रहेछन् नि, धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ हेर्नु त, खेलाडी क्षेत्रबाट, त्यस्तै पत्रकार क्षेत्रबाट, कलाकार
आउन बाँकी छ, आउन बाँकी छ।
म तपाईँलाई एउटा कुरा मात्रै भन्छु, म माछा मारेर हुर्केको व्यक्ति हो, म गुलेली हानेर चरा मारेर हुर्केको व्यक्ति हो।
क्षेत्रबाट।
त्यसकारण मलाई रियल माया गर्न आउँछ र यो बानीलाई हजुरहरूले मलाई अगाडि जाओस् भनेर बनाइदिनुपर्छ र यति नै भनौँ होइन।
सर दिपेन्द्र सर, यो तिहारलाई चाहिँ दिपेन्द्र कँडेलले कसरी मेमोराइज गर्छ अब योभन्दा पछि?
यो मेरो लागि एकदमै अहिलेसम्मकै अविस्मरणीय क्षण हो यो, किनभने यति धेरै साथीहरू होइन आउनुहुन्छ मैले सोचेको पनि थिएन, मेरो यो एक्सपेक्टेसन पनि थिएन।
ठ्याक्कै भन्नुहोस्। हजुर, यहाँ दर्जनौँ क्यामेराहरू पनि आएका छन् तपाईँको।
हजुर, पुण्यजीलाई मैले बिहान कुरा गर्दाखेरि हुन्छ कि हुँदैन, ग्रहणको बेला छ आज, मलाई लाग्छ धेरैले भन्ने गर्छन् सूर्यमा ग्रहण लागेको छ आज। सायद यो दीपावलीको अवसरमा एउटा कुरा भन्न चाहन्छु म सबै नेपालीको अगाडि, सूर्यमा ग्रहण कहिल्यै पनि लाग्दैन।
हजुर
यो त साइन्स अलि कम पढेका नेपाली होस् विदेशी होस्, उहाँहरूको आँखामा चन्द्रमाको छाया देखिने हो। त्यसकारण सूर्य भन्ने शब्दमा कहिले पनि ग्रहण लाग्दैन। यो कुरा धेरै राजनीतिक व्यक्तिहरूलाई पनि यही मिडियाबाट सुनाउन चाहन्छु।
हुन्छ
यति नै भनौँ मैले भन्ने।
पुण्य सर, अन्तिममा
यसपटकको हजुर हजुर यो हुन्छ तिहार म पछि
अस्मिता छ
त्यसपछि टुङ्ग्याउनु अस्मिताजी ठ्याक्कै हो, त्यसपछि पुण्य सरको पालो आउँछ। तपाईँ भनिदिनुहोस्, आज तपाईँ दिपेन्द्र कँडेलको इन्भाइटमा उहाँको घरमा चाहिँ स्पेसल उसमा आउनु भएको छ, गेस्टको रूपमा, अलिकति अगाडि आएर
फर्स्ट टाइम
ठिक छ। सबैजनालाई ह्याप्पी दीपावली त के भन्नु, ह्याप्पी तिहार होइन, हामी दीपावली खासै भन्दैनौँ, तिहारै भनौँ, हाम्रो ठेट भाषा नै बोलौँ होइन। सो अनि thank you for invite Dipendra sir and सम्पूर्ण अब पुण्य दादा, जय दादा, राजीव दादा, जति पनि मेरो रेस्पेक्टेड दादाहरू हुनुहुन्छ अनि यहाँको सिस्टर हुनुहुन्छ मिसेस, उहाँलाई पनि
thank you.
भाउजू।
Thank you भाउजू। एन्ड सम्पूर्ण सबैजनालाई यहाँबाट नै अब ह्याप्पी तिहार भन्न चाहन्छु। सो मलाई पनि कता कता यो ग्रहण भन्ने चिजमा चाहिँ म खासै विश्वास गर्दिनँ। तपाईँले धर्म भन्ने चिज मनबाट गर्ने हो होइन।
उहाँको सेवा सत्कार कस्तो रह्यो यहाँ?
अनि अब त्यसको त कुरै
ओसम।
हो, अलिकति त्यो सुनाइदिनु पर्यो।
रियली आज फर्स्ट टाइम मलाई तिहार आएको फिल भइरहेछ।
दिपेन्द्र सर, हजुरको अगाडि तारिफ, पहिलोचोटि तिहार आएको अलि
यहाँ आएर तिहार आएको फिल भयो साँच्चै भने। आज
म आज एउटा कुकको रूपमा आफूलाई परिचय
आज सरले चाहिँ आफ्नै हातबाट बनाएर खुवाउनु भएन।
आफै आफ बनाएर खुवाउने मेरो इच्छा हो।
एउटा कुरो भनिहालौँ अन्तिममा।
म जय दाई सुन्नुहोस्, आज उहाँले आफ्नै हातबाट तपाईँहरूलाई बनाएर स्पेसल चिज खुवाएको हुनुहुन्छ होइन, खुवाउनु भयो।
अचार खाँदैछौँ।
यो के खाँदैछु हजुर, बाँकी छ
एउटा कुरो स्पेसल भनौँ, अचार।
तारिफ।
अचार स्यालको मासु होइन, ए होइन मृगको मासु
ए त्यो त
नभन्नु भन्छु
होइन क्या, मृग होइन
होइन,
खसीको मासु
भन्ने हाम्रो एकदम होइन, हामीले भन्नु खोजेको हामीले खसीको मासु खाएर थियौँ होइन, अनि एकजना ल्याएर स्यालको जस्तो लाग्यो भन्नुभयो, फेरि मृगको भने होइन, तर
खसीको मासु मृगको जत्तिकै मिठो रहेछ भन्न खोजेको।
डकार स्यालको आयो भने
होइन, खासमा होइन, उहाँले हाम्रो लागि भनेर आज खसी काट्नु भएको थियो, एउटा घरले खसी।
तर त्यो खसीको अनुहार चाहिँ स्यालको जस्तो थियो क्या।
खसीको मासु कस्तो लाग्यो दाइ? के को जस्तो लाग्यो?
दामी दामी। उहाँ दिपेन्द्रजी होइन, एउटा उहाँ आफ्नो फिल्डमा मात्रै सक्सेस होइन रहेछ होइन, किचनमा पनि सक्सेस मान्छे हुनुहुँदो रहेछ।
अझ खानु बाँकी छ।
तर पहिलोचोटि सर तपाईँ किचनमा पुरै एकदमै किचनमा बिजी हुनुभयो नि।
मेरो यस्तो छ, मेरो बाल्यकालको कुरा कस्तो छ भने म पिकनिक गराउन एकदम मन पराउने हो।
उहाँले बरु केही पनि खानु भएन यार, हामी खाइरहेछौँ,
हजुर
म एउटा कुरा चाहिँ आज एउटा सबैको अगाडि मैले एउटा कुरा म अनाउन्स गर्छु उहाँहरूको अगाडि, एउटा सर्टेन ठाउँमा हामी सबै मिलेर वान नाइट जाडोमा कहीँ गएर अब
हजुर
क्याम्प फायर गरेर।
क्याम्प फायर जस्तो गर्ने, त्यसमा बरु
हजुर
हामी चाँडै जाँदैछौँ।
गर्ने भन्ने प्रोग्राममा म सबैलाई इन्भाइट गर्छु।
हजुर
मिल्यो भने मिल्दो रहेछ, गऱ्यो भने गर्दो रहेछ, गर्ने पनि हुने रहेछ।
गर्ने हुने रहेछ।
यो त हामी नेपाल हो, नेपाली हो, हामी त युनाइटेड स्टेट्स छोडेर फर्केको हो।
हजुर,
यहाँ यो माया पाएन भने त म त भोलि प्लेन चढ्न पर्ने स्थिति हुन्छ। माया त जरुरी भयो।
तर दिपेन्द्र कँडेलले चाह्यो भने त सबै साथीहरू जम्मा हुने रहेछन् नि त।
अर्को यहाँ सबै हुने रहेछ।
हो,
अर्को कुरा यहाँ वाइट बडीको माछा भन्ने यहाँ भैलीमा धेरै सुने भित्र, वाइट बडी माछा टुकुचा पस्यो, टुकुचा खोला
जमिनभित्र पस्यो।
जमिनभित्र पस्यो।
अब यस्तो यो सुन्दर कोलोनी ग्रिन सिटीमा हामी आएका छौँ र ग्रिन कडेल सर कालो कपडामा रमाउने कडेलजीको गोरो मन, सफा मनलाई म आदर कदर गर्छु।
पुण्य दाइ अब इन्डिङ गरिदिनुहोस् ठ्याक्कै। हाम्रो कडेल सरको बारेमा के छ तपाईँको?
आज यो भाषण भूषण अभिव्यक्ति भन्दा पनि देउसीको माहौल भएको हुनाले व्हाइट बडीका माछा मात्रै होइन, त्यहाँभित्रका एटलान्टिक पेसिफिक ओसनभित्रका ओयल के के पछार्नु पर्ने उहाँले पछार्नुहुन्छ।
अहिले अर्को खिच्न पाइन्छ
र त्यसपछि दक्षिण सबैलाई शुभकामना, उहाँलाई भविष्यमा पर्यटन मन्त्रालय सम्हाल्ने
शुभकामना दिनु पर्यो आजको तिहारमा।
ल ठ्याक्कै उहाँलाई कसरी शुभकामना दिनुहोस् त?
उहाँलाई शुभकामना।
होइन, हाम्रै हो
उहाँलाई भविष्यमा दिपेन्द्र क्यान्डेल, कडेल होइन अन्तर्राष्ट्रिय नाम, एकदम एकदम ल उहाँलाई।
पर्यटन मन्त्री भएको हेर्नु, पर्यटन
उहाँले होइन
एक सेकेन्ड,
ए यो क्यामेरा मोबाइल मुखभित्रै बस्न लाउनु भयो त्यहाँ।
दिपेन्द्र कडेल,
म चाहिँ क्यामेरा
क्यान्डल
सरी दिपेन्द्र क्यान्डिल ले जुन आजको रूप देखाउनु भएको छ नि, व्हाइट बडी काण्डमा उहाँले जस्तो भूमिका निर्वाह गर्नुभयो, यो देशको विकास उन्नति समृद्धिका लागि जस्तो भूमिका निर्वाह गर्नुभयो, यो देशको परिवर्तनका लागि जे जे बोल्नुभयो, आज हामी देउसीको समयमा रमाइलो गरे पनि सत्यता के हो भने यी सम्झ्यो भने भावुक हुन्छ।
भागिदिन्छु, म चाहिँ तल पैसा
हेर्नुहोस् यो देशमा कति दुःख छ, कति कष्ट छ, ती सबै कुराको मलम लगाउन उहाँ चाहिँ मिडियामा जसरी बोल्नुभएको छ नि, यस्तो कुराले चाहिँ के हो भने भगवान्ले उहाँलाई यस्तो साथ दिउन् कि यो बोल्ने कुरा सधैँ पुरा हुन सकोस् र उहाँको एउटा इच्छा आकाङ्क्षा जे छ नि त्यो यो समाज बदल्ने, यो राष्ट्र बदल्ने, यो राष्ट्रमा सुशासन, अझै उहाँले त यो इमिग्रेसनको कुरा, यो अझै के भन्छ यो चाहिँ व्हाइट बडी भन्दा पनि समग्र प्लेनहरूको ठाउँलाई के भन्छ, रनवेको सन्दर्भमा उहाँले जे बोल्नुभयो नि,
डाउन मारेको
धावन मार्ग रनवे, त्यसले के गर्छ भने उहाँले देखाएको त्यो तागतका कारण के हो भने रनवेमा टु वे बनाउन नेपाल सरकार बाध्य भयो नि।
हो नि।
एउटा व्यक्तिको भोइस कति महत्त्वपूर्ण हुँदो रहेछ सत्य बोल्दाखेरि, त्यो आवाज दिन सक्ने दिपेन्द्र कँडेललाई यो देशको कुनै न कुनै दिन हामी पर्यटन मन्त्री हेर्न पायौँ भने मात्रै यो देशको सुन्दर भविष्य हुन्छ। यति भन्दा धेर नभनौँ, एउटा ताली आयो।
दिपेन्द्रजी कहाँ आउनुभयो?
Okay, thank you for that.
Rajiv के बोल्नु?
उहाँले बोल्नुहुन्छ।
पुण्यजी
ए दादा बोल्नुहुन्छ, दादा।
ल राजीव सर
लास्टमा बोल्नुहुन्छ, राजीव बोल्नु। अब इन्डिङ गर्नु।
सर्वप्रथम त सबैजनालाई दीपावलीको शुभकामना। अहिले हामी दिपेन्द्र कँडेल सरको घरमा यो के अरे देउसी खेल्नको लागि अवसर मिल्यो र अर्को कुरा भनेको अब मैले दिपेन्द्र सर, हाम्रो पुण्य सरसँग एउटा इन्टरेक्ट गर्ने जुन अवसर पाएँ र उहाँहरू यति राम्रो मनको हुनुहुँदो रहेछ होइन, जुन चाहिँ अझै पनि पब्लिकलाई अगाडि चाहिँ त्यो चाहिँ अझै पनि त्यो गोप्य रूपमै छ। उहाँहरू भित्री रूपमा कतिको समाजसेवी हुनुहुन्छ, कतिको राम्रो एउटा इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, कतिको सोच्नु हुँदो रहेछ एउटा गरिब दुःखीको बारेमा अथवा समाजको बारेमा। इभन हाम्रो जयजी हुनुहुन्छ होइन, उहाँले आफ्नो विभिन्न आय स्रोतकोबाट होइन, आय कमाउने जुन माध्यमबाट कति प्रतिशत लगेर कति ठाउँमा लानु अथवा कति मिडियामा उहाँले भन्नुहुँदो रहेछ होइन। अब पुण्य सरले कति गर्नुभएको रहेछ, जुन हाम्रो कुरा भयो प्रमाणित रूपमा कुरा भयो, उहाँले त्यो कुरा बाहिर निकाल्नै भएको रहेछ होइन। किन उहाँले चाहिँ के भन्नुहुन्छ भने मैले जति गरेँ मिडियामा आउनु जरुरी छैन होइन, म कसैको आवाज बन्न सकौँ होइन, मेरो आवाजले गर्दा कसैलाई केही पुगोस् त्यो एउटा भन्ने कुरा उहाँको एकदम सान्दर्भिक कुराहरू छ।
राम्रो हटको मान्छे हो।
दिपेन्द्र सरको त्यही कुराहरू चाहिँ एकदम लोजिकल कुराहरू एकदम हुनुहुन्छ। अनि सबै यो टिम जुन छ अहिले सन्दर्भमा हेर्दाखेरि सबैजना आफ्नो क्षेत्रबाट कोही अलि देखेला कोही नदेखेला, तर एकदमै एउटा समुदायप्रति एउटा हुन्छ नि गरिब दुःखीप्रति र कसैलाई अन्याय भएको छ भने त्यो अन्यायको आवाज बनेर चाहिँ यो जुन यो टिम आएको छ, स्पेसल्ली हाम्रो जय पुण्य सरलाई चाहिँ म एकदम हार्दिक त्यो तरिकाले चाहिँ म गर्न चाहन्छु।
त्यसमा ऊ पनि छ है फेरि, सबले त्यो राजीवको नि धेरै इन्टरभ्यू हेर्नुभयो होला सबले होइन। उसको जस्तै उसको फर्स्ट फिल्म बद्रीबहादुर अब रिलिज हुँदैछ, हिरो नम्बर 1 रिलिज भइसक्यो, अस्ति म यस्तो गीत गाउँछु दुई पनि रिलिज भइसक्यो उसले खेलेको होइन। तर उसले फिल्ममा भन्दा बढी अझ इन्टरभ्यू होइन, उसले सामाजिक कामको लागि बोलिरहेको छ फेरि।
त्यो होइन त्यो ठिकै छ।
अब यसमा यसो गरौँ, यो उल्लासमय चाडमा
अनि एकछिन उहाँले इन्डिङ गर्नुहुन्छ होइन।
ल।
म के भन्छु नि, हामी देउसी लाउने भन्ने कुरा जस्तै हामी खासमा दिपेन्द्र कँडेलजीकोमा हामी एउटा पार्टीको लागि आयो होइन, तर हाम्रो पत्रकार साथीहरू यहाँ आउनुभएको रहेछ। देउसी आएपछि होइन हामी पनि नखेली
दा स्पेसल इन्भाइट हो कि के हो, के थियो ठ्याक्कै स्पेसल इन्भाइट आज के थियो रमाइलो?
होइन स्पेसल थियो, हामी त्यति रमाइलो तिहारको रमाइलो।
दिपेन्द्र कँडेलले चाहिँ हजुर
अनि तिहारको रमाइलो थियो।
प्रायः जयकिशन बस्नेत घरबाट बाहिर निस्किँदैन तिहारको बेला, दसैँको बेला भन्थे, योचोटि चाहिँ दिपेन्द्र कँडेल सरकोमा चाहिँ स्पेसल आउनुभयो के हो?
होइन, खासमा दसैँ तिहारको बेला मेरो घरमा चाहिँ बोलाउँथेँ, दसैँमा तिमीहरू सबै आएको थियो नि त होइन।
ओ
योपालि तिहारमा चाहिँ दिपेन्द्रजीले मलाई अस्ति भन्नुभयो होइन, आज योपालि होइन तिहारमा हामी मेरो घरमा उहाँले साँच्ची नै हामी आउने भनेर
योचोटिको तिहार चाहिँ विशेष मनाउने भन्नुभयो होइन?
ल यसो गरौँ,
खसी काट्नुभयो।
खुसी।
इन्डिङ मैले होइन दिपेन्द्र कँडेल सरले गर्नुहुन्छ एकैछिन।
आउनु बियर खाने होस् कहिलेकाहीँ। होइन, मिनरल वाटर भन्दा के भने म त्यसमा भोड्का मिसेर खाइरहन्छु क्या।
ल वाइट बडी पछाडि मन्त्री हुने भन्नु पर्यो।
अब को पाइन्छ विराज भट्टी आएन। ए दिपेन्द्र कँडेलजी,
कन्ड्याल कन्ड्याल क्यान्डल
अनमोल केसी जस्तै सबको मनमा बस्छोस्। ए दिपेन्द्र कँडेलजी प्रदीप खड्का जस्तै सबको मनमा बसोस्। पल्सा ओके, दिपेन्द्र कँडेलजी पल्सा जस्तो ट्र्यापमा नपरोस्, त्यस्तो मान्छे नभेटोस्, राम्रो मान्छे भेटोस्, हामीले पनि त्यस्तै भेटोस्।
नफसोस्।
ओके, दिपेन्द्र कँडेलजी सन्दीप लामिछाने जस्तो देशको नाम राखोस्, उसलाई नबसोस्।
दिपेन्द्र कन्ड्याल फेरि उहाँ क्यान्डल क्यान्डल ए क्यान्डल क्यान्डल
दिपेन्द्र क्यान्डेल। म एउटा के भन्न चाहन्छु भने दिपेन्द्र क्यान्डेलजीलाई हामी त्यो कँडेल भन्छौँ, उहाँले अब दिपेन्द्र क्यान्डेल
दुई शब्द
इन्टरनेसनल
भन्नुहुन्छ।
जाओस्, दुई शब्द जाओस् दिपेन्द्र।
दुई शब्द दिँदा एउटा कुरो होइन, हामी यत्रो मान्छे आइरहेको छौँ, अझ अर्को ग्रुप आउनु बाँकी छ हाम्रो, आउनु राजी। अनि के अरे अरू पनि आउँदैछ होइन, के अरे अर्को ग्रुप पनि आउँदैछ, कृष्ण कँडेलजीको पनि ग्रुप आउँदैछ।
सबैको परिचय गरौँ।